ज्यानै चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज, कुनै दिन कुनै समय केही चाहियो, हेल्प चाहियो भने I'm always there. र उसलाई थाहा छ, ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ, धेरै एक्सपिरियन्स गर्नुपर्ने छ। म्याथ सिक्ने भए सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु बेलुका घरमा आए।
गणित सिक्ने भए।
अ आ इ ई उ ए है। मास्टरनी।
Thank you so much Chautari.
एउटा साथीको लागि कस्तो लाग्यो त?
छुट्यो फेरि एकचोटि अर्को डालोमा।
उहाँले चाहिँ दुईवटा ल्याउनु भयो, अब म अझ विशेष कुरा ल्याउँदैछु। मास्टरनीलाई बुक्स।
Wow, what a moment. फुलै फुलले सजाइदिनु भएको छ मलाई, but thank you so much. सबभन्दा आएका हाँसिरहेको छु त्यहाँ। Thank you so much यत्रो उपस्थितिको लागि। अभियसली एकदम एक्साइटेड छु, तर सँगसँगै नर्भस पनि छु आफ्नो होम ब्यानरबाट पहिलो चलचित्र। तर एकदमै राम्रो टिम, एकदमै माया गर्ने फ्यामिली स्वरूप टिम छ मसँग, सो एकदम हौसला पनि छ। र अहिले हाम्रो फर्स्ट कन्टेन्ट जुन रिलिज भइरहेको छ, this promotional song, thank you Durgesh, यति माया गरेर एज अ गिफ्ट हाम्रो मुभीलाई, हाम्रो सम्पूर्ण टिमलाई उहाँले गीत बनाइदिनु भएको छ। सो एकदम राम्रो भाइब छ गीतको, एकदम ग्रुभी छ। आइम स्योर दर्शकले एकदमै मन पराउनुहुन्छ। सो अब I think गीत हेरौँ होला, होइन?
सो यहाँहरू तिनैजनालाई यहीँ रहिदिन आग्रह गरेँ। म एकचोटि गीतको टिम यहाँहरूलाई सरस्वती चिनाउँछु। गीतको टाइटल रहेको छ मास्टरनी, lyrics music Durgesh Thapa, vocal Durgesh थापाको साथमा बबिना किराँती। बबिनाजी हुनुहुन्छ? I think on the way हुनुहुन्छ उहाँ। यो भिडियोको कन्सेप्ट, कोरियोग्राफी र डिरेक्टर प्रदीप लामा। प्रदीप लामाजीलाई धेरै धेरै धन्यवाद। क्यामेरा, एडिट, कलर पवन सुस्लिङजी, उहाँलाई पनि thank you so much. यो गीतको क्रिएटिभ हेड र ब्याकबोन सिमोस सुनवार, उहाँ टेक्निकल हेड पनि हुनुहुन्छ। सिमोसजीलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो गीतमा फिचरिङ हुनुहुन्छ दुर्गेश थापा, प्रियंका कार्की, आयुष्मान जोशी, तिनजना यहीँ हुनुहुन्छ। साथमा हुनुहुन्छ आर्यन सिगदेल। म आर्यन दाईलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सिनेमाको बारेमा त यहाँले धेरै सुनिसक्नु भएको छ। म सरस्वती टिमलाई अगाडि बोलाउँछु, जति उपस्थित हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। डिरेक्टर शुभेन्दु घोष, उहाँ हुनुहुन्न यति बेला, इन्डियामा हुनुहुन्छ। I think चलचित्रको पोस्ट प्रडक्सनको काममा एकदमै धेरै व्यस्त हुनुहुन्छ। सो उहाँलाई thank you so much, धेरै धेरै सम्झेका छौँ हामीले। चलचित्र मैले अघि भनिसकेँ आयङ्का फिल्म्सको ब्यानरमा निर्माण भएको छ। निर्माताको रूपमा प्रियंका कार्की जोशी, आयुष्मान जोशी, क्याबिनेट श्रेष्ठ र प्रणित कार्की हुनुहुन्छ। क्याबी दाई I think आउँदै हुनुहुन्छ, आइसक्नुभयो भने कृपया अगाडि आइदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्रको digital rights OSR digital, Om Agrawal दाईलाई धेरै धेरै धन्यवाद। दाईले सुरुवातबाट हामीलाई साथ दिइरहनु भएको छ। Thank you so much. Publicity design, poster design Trident concept, royal Bhimsen, Gyanu Sangam Khadka, उहाँलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विवेक खकुरेललाई पनि देखिरहेको छु। Thank you so much Vivek, तपाईँको उपस्थितिको लागि। चलचित्रको production manager Dilip Pant, thank you so much Dilip, तपाईँले चलचित्रको यात्राभरि साथ दिनुभएको छ, आजको इभेन्टलाई पनि साथ दिइरहनु भएको छ। दिलीपलाई धेरै धेरै धन्यवाद। चलचित्रको एक्जिक्युटिभ ओएसआर डिजिटलबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने पनि कृपया अगाडि आइदिनु होला। अब चाहिँ म यहाँ बाबाट सुरु गर्न मन लाग्यो कि बा एकदम गफमा व्यस्त नहो, कस्तो लाग्यो यो?
म त्यहाँ सिटमा बसेर उफ्रिरहेको थिएँ र यो गीतको सर्जक हाम्रो दुर्गेश थापाजीलाई धेरै धेरै बधाई। यति राम्रो म्युजिक
हल्ला नगरौँ न हौ।
जो बनाइदिनु भयो प्रियङ्काजीको लागि, त्यसलाई उहाँलाई धेरै धेरै धन्यवाद मास्टरनीको टिमबाट। यति भन्दै भदौ 5को लागि शुभकामना।
बा यति राम्री मास्टर नि भएको भए कति हिसाब सिक्नुहुन्थ्यो होला स्कुलमा? हिसाब है।
मलाई फेरि बच्चादेखि नै हिसाब हुँदै पिसाब आउँथ्यो, यो गाना सुन्दा पनि त्यस्तै भयो मलाई। Thank you.
Thank you so much. Pramod दाई, how was your experience? Visual experience कस्तो रह्यो?
हजुर, मलाई त के लाग्छ भने मलाई सोध्नुभन्दा उहाँहरूलाई सोध्नुपर्ने हो जस्तो लाग्यो। कस्तो लाग्यो यहाँहरूलाई गीत? यो एनर्जी त गीतलाई म्याचै गरेन, अलिक कडाक चाहियो यो एनर्जी भनेपछि अभियसली मलाई पनि दामी नै लाग्यो। And thank you so much Durgeshji, तपाईँहरूले मास्टरनीको लागि जुन यो गीत बनाइदिनु भयो, thank you, thank you so much.
अब यता जो दिन रात खटिनु भएको छ यो गीतको लागि, चलचित्रको एक्जिक्युटिभ प्रोड्युसर, गीतको क्रिएटिभ हेड, हाम्रो अत्यन्तै आदरणीय निर्देशक सिमस सुन्दर। अब हामीले धेरै त्यो सुटिङमा हेऱ्यौँ होइन, तर भिजुअली फाइनल हेर्दा कस्तो भयो?
जस्तो सोचेको थियो त्यस्तै आएको छ होइन। त्यही हो, अब सबैले अब सबैलाई हामीले म्याथ सिक्नुपर्छ भनेर भनेको छौँ। अब सबैजनाले म्याथ राम्रोसँग सिक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अन्त खास त यो गीत चाहिँ एकचोटि सबैजना हाम्रो चलचित्रको हाम्रो कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूलाई एकचोटि गाउन लाउनुपर्छ क्या खास। हो कि भन्नु त
अन डिमान्ड I think मेरो भोकलमा सुन्नु।
है, अनि त्यो थाहा हुँदैन, राम्रोसँग तपाईँहरूले सिकाइदिनु पऱ्यो क्या गीत एकचोटि। ल।
ल ओके, यो माइक पुर्याउन त एकचोटि प्रियङ्काजीको हातमा, बबिनाजीको पाठ उहाँले गाउनुहुन्छ।
Camera action. खोइ।
भाइरल पोज त आज अहिले मिल्दैन यो साडीमा, त्यसो भाइरल पोज जान्दैन अहिले।
त्यसको लागि छुट्टै ड्रेस गरेर आउनुपर्छ उहाँले। आइस लुगाएर पठाइदिनुहुन्छ होइन? ओके। तारा बाजी लोइ लोइ, तारा बाजी लोइ लोइ, तारा बाजी लोइ लोइ।
मैले त गीत गाएनै
1 2 3,
गणित सिक्ने भए।
ल 1 2 3 गो। म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आए। You are naughty boy, you are hottie boy, you are dirty boy.
thank you.
Thank you so much, धेरै धेरै धन्यवाद। यो भनेको हामी होम ट्युसन सबैजनाले पढ्छौँ, उहाँ चाहिँ म्याथको गुरुआमा, म्याथमा एकदमै ट्यालेन्ट भएको हिसाबले यो गीत I think दुर्गेशले क्रिएट गर्नुभएको, किनभने फिल्मको प्रड्युसर पनि हो नि त, हिसाब किताब मिलाइरहनु भएको छ, त्यही भएर म्याथ भएको। I think actress मात्रै भएको भए साइन्स अरू अरू के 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 हुन्थ्यो होला, त्यस्तो कुरो भयो। माइक कहाँ छ अर्को? माइक दिनुहोस् न मलाई, अब एकछिन यता साइडबाट जाउँ। सिरियस हुनुभयो त कार्य यस्तो राम्री मान्छेले भन्नुभयो भने त।
Thank you so much. राम्रै मान्छेलाई राम्रै लाग्छ गीत पनि, एकदमै राम्रो लाग्यो, मजा आयो। अब गएर टिकटक बनाउनु पर्छ।
ओके रक्षा, अलिक ढिला आउनुभयो, I think visual experience हेर्न पाउनुभयो होला, कस्तो लाग्यो?
हेरेँ, साइडबाट हेरेँ, रमाइलो लाग्यो एकदमै। मैले त फर्स्ट टाइम गीत सुने, गीत पनि सुन्नु पाएको थिएन, सो रमाइलो लाग्यो गीत पनि भिडियो पनि। I think यो नेक्स्ट हिट हुन्छ यो कोलाबोरेसनको, so I think will be great.
अनि I think तपाईँहरू सबैजनालाई थाहा छ, प्रियंका र दुर्गेशको दुश्मन हेरेको हेरेपछिको कोलाबोरेसन हो। दुश्मन हेरेको हेरे कुन उचाइमा पुगेको थियो त्योभन्दा माथि पक्कै यो उचाइमा पुग्छ होला। अब जो सबैभन्दा धेरै मास्टर नै खोजिरहनु भएको छ, माइक दिनु त रक्षा। दिशक अब कति हतार, किन यस्तो एक्साइटेड? जो सबैभन्दा धेरै मास्टर नै खोजिरहनु भएको छ, जसको घरमै हुनुहुन्थ्यो मास्टर नि। So how was your experience overall? एकदमै इनर्जेटिक गीतमा पर्फर्मेन्स भयो, कस्तो रह्यो?
मैले मेरो आफ्नो कुरा सुरु गर्नुभन्दा अगाडि प्रदीपजी आउनु भएको छ, हाम्रो कोरियोग्राफर प्रदीप, प्लिज।
ल मदनले लाप्छ होला।
मभन्दा पहिला चाहिँ प्रदीपले you have to answer a few questions because you already watched.
Really?
Yes.
ल मदन, एकचोटि उसलाई चाहिँ सोध्दै पहिला नि।
ओके, सो अहिले त हेर्न पाउनु भएन, अलिक ढिला आउनुभयो। फेरि ट्यालेन्ट मान्छेहरू हिरोहरूको इन्ट्री लास्टमा हुन्छ कि, त्यही भएर उहाँ आउनुभयो। सबै क्रिएसन उहाँकै हो, उहाँलाई उफार्ने नचाउने जे जे गर्ने उहाँको क्रिएसन हो।
Thank you, thank you, thank you.
एकछिनमा हामी फेरि हेर्छौँ एकपटक गीत चाहिँ। सो ओभरअल यो टिम, यो भिडियोसँगको एक्सपिरियन्स कस्तो रह्यो? म्याथ कति सिक्नुभयो तपाईँले?
धेरै नै सिकेँ होला सायद मैले, अलिअलि भुलेको थिएँ म्याथ है। यो गीत गरुन्जेल आजसम्मको दिनमा धेरै सिकेँ। Sorry for the late first of all. अरू त के भइरहेछ, म त एकछिन त कन्फ्युजै छु यहाँनिर, बिचमा आएर ड्याङ्ग उभिएँ है। Thank you so much सबैजनालाई, हेरिहाल्नुभयो होला। तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँलाई नै सोध्छु म त।
उहाँहरू अघि थाकिसक्नुभयो, इनर्जेटिक धेर भएर।
कतिचोटि हेर्नुभयो साँच्ची तपाईँहरूले? दुईचोटि मात्र? के चिज चाहिँ सबभन्दा राम्रो लाग्यो तपाईँहरूलाई? Dance step? अरू केही नयाँ देख्नु भएन? दुर्गेशजीको इन्ट्री कस्तो लाग्यो साँच्ची? आगो छ। अनि हाम्रो आयुष्मानजीको? I tried my best है, I tried my best. Thank you so much everyone. Madanji तपाईँलाई के दिउँ होला?
हजुर, ए ओके, ठिक छ। आयुष्मानजीलाई मैले अघि माइक दिइसकेको थिएँ, हिरोको इन्ट्री बिचमा भएर तपाईँले चान्स पाउनुभयो। सो आयुष, your turn.
मैले त क्वेसन चाहिँ बिर्सिसकेँ, तर मलाई चाहिँ के गर्नु मन छ भने सबैजनालाई thank you भन्नु मन छ। The team, Pradeep, Srijan, Sumit, उनीहरूले गर्दाखेरि नै म यतिको नाच्न सकेको हो। त्योभन्दा पनि अगाडि दुर्गेश र बबिताजीले यो जुन हामीलाई गीत दिनुभएको छ विथ सो मच लभ, उहाँले उसलाई गिफ्ट दिए पनि मलाई पनि अलिकति साइड वेज गिफ्ट आएकै हो यो चिज। सो त्यो हिसाबले पनि thank you भन्न चाहन्छु। एन्ड एन्टायर टिमलाई thank you very much, entire media, entire गेस्टहरू सबैजनालाई thank you भन्न चाहन्छु। We've tried our best. अनि अब भदौ 5मा हाम्रो अर्को ठुलो एक्जाम छ, त्यहाँ चाहिँ हामीले कतिको म्याथ्स सिक्यौँ भन्ने देखाउला।
एउटा क्वेसन छ आयुषजी, घरमै मास्टर नै हुनुहुन्थ्यो तपाईँको त, होम प्रोडक्सन मास्टर नै हो, गीतमा खोज्न कति गाह्रो भयो भन्ने थियो मेरो क्वेसन।
हजुर भन्नु, मैले बुझ्दै बुझिनँ त्यो कस्तो गाह्रो भयो भने।
मास्टर नि खोइ भन्दै स्टार्ट तपाईँले गरिरहनु भएको छ त, ताराबाजी लाई लाई मास्टर नि खै।
त्यो मदनले पनि गाउँदो रहेछ। एनिवे, म हाइट ठुलो छ नि त भेटाइहालेँ।
Durgesh.
Thank you so much. अब तपाईँहरूलाई गीत कस्तो लाग्यो अब तपाईँहरूलाई थाहा होला होइन, मलाई भन्दा पनि। र मैले भनिसकेँ, प्रियंका मेरो एकदम मिल्ने साथी र उसले केही नयाँ गर्दैछ आफ्नो होम प्रोडक्सनबाट भनिसकेपछि मलाई पनि केही नयाँ तरिकाले चाहिँ त्यो फिल्ममा इन्भल्भ हौँ भन्ने तरिकाको सोच आयो। अनि त्यसपछि मैले मास्टर नै एउटा टाइटल बनाएँ। मैले गीतहरू लेख्दाखेरि प्रायः जसो म आफ्नो जीवनमै लेखिरहेको हुन्छु, जीवन कथासँगै मेरो मेल खाने लेखिरहेको हुन्छु। म अलि म्याथमा चाहिँ अलिक कमजोरै थिएँ, त्यो भएको हुनाले म्याथ सिक्ने भएँ, सबलाई जित्ने भएँ, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आएँ। किनकि यो ट्युसन पढाउने पनि बेलुकामै गरिरहेको हुन्छ प्रायः जसो, बिहानमा कसैले पनि ट्युसन पढाउँदैन है हाम्रो गाउँतिर है। अब सहरतिर त I don't know होइन, मलाई थाहा छैन। घरमा यस घरमै जान्दा भने ट्युसन पढाउनु, ल बेलुका चाहिँ घरमा आउनु भनेर चाहे सरले होस् चाहे म्याडमले होस् घरमै बोलाउनुहुन्थ्यो। म पनि गएको हो बच्चामा, कति जानुभएको पनि होला होइन ट्युसन पढ्नको लागि हो। त्यो भएको हुनाले यो यसमा चाहिँ अब खासै अब त्यस्तो अब डर्टी माइन्डले सोच्यो भने डर्टी नै हो होइन, राम्रो माइन्डले सोच्यो भने राम्रो माइन्ड नै हो। अनि त्यसो भएको हुनाले क ख होइन हामीलाई अ आ पढाइदेऊ, क ख आइसक्यो अब अ आ पढाउनु पऱ्यो, अ आ इ ई उ हो कि होइन। त्यसपछि के हो दाइ? अ आ इ ई ए होइन। र यो बिचमा चाहिँ मैले आर्यन दाईलाई के अरे आर्यन दाईले चाहिँ मेरो इन्सपेक्टर डिएसपी दुर्गेश थापा रहेछ होइन, त्यो पनि मैले भर्खर भर्खर थाहा पाउँदैछु। अब डिएसपी अब दुर्गेश थापा चाहिँ अब खास चाहिँ अब भएको चाहिँ किन हो एकचोटि भनिदिनु न दाइ।
Thank you so much. गीतको इभेन्टमा आउनुभएको छ, सबैलाई धन्यवाद। सदा चाहिँ साथ र सपोर्टको आशा छ। अब यो गाना त भर्खर दुर्गेशले अब गिफ्ट दियो भनौँ न एज अ फ्रेन्डसिप। मैले स्क्रिप्ट पाएँ, पढेँ, अनि मेरो पहिलो क्वेसन थियो, प्रियंका यो क्यारेक्टरको नाम दुर्गेश थापा राख्ने र फेरि हाँस्दैन यार साथी तिमीहरूको भने मैले।
होइन, दुर्गेश त हट्दैन भने त्यो फ्रेन्डसिप थियो। उसले गिफ्ट दिनुभन्दा अगाडि नै प्रियंकाले उसलाई गिफ्ट दिइसकेको थियो अनसिन रूपमा। यो चाहिँ उहाँको फ्रेन्डसिप भयो। प्रियंकाको मेसेज आयो, अरे अर्को नेक्स्ट विकतिर सुटिङ गर्नुपर्छ है भने, हुन्छ। अनि मेरो एभ्री डे एउटा मेसेज जान्थ्यो, गीत आएन, खोइ गीत पठाएन, गीत आएन। म एक्साइटेड भइसकेँ क्या, प्रियंकाले नाच्ने, दुर्गेशले बनाउने, कुन एनर्जीको गीत आउला, के गीत आउला, म एक्साइटेड भइसक्यो। गीत फाइनल भएर सुटको 2 दिन अगाडि मात्र आयो, गीत सुने, गीत एकदम राम्रो लाग्यो। भिजुअल हेर्दाखेरि म त मेरो त लास्टमा अझ एज इन क्यारेक्टर लास्टमा मात्र एन्ट्री थियो, मैले सुटिङ हेर्नु पाएको थिइनँ। तर यहाँ आएर हेर्दाखेरि प्रदीपलाई पनि thank you भन्न चाहन्छु। नाइस, एकदमै राम्रो देखेको छ, सबैजनाको इफोर्ट राम्रो देखेको छ। प्रियंका पहिल्यैदेखि अहिलेसम्म पनि उही एनर्जी लेभल घटेको छैन। Thank you so much. तपाईँले मन पराउनु भयो, दर्शकले पनि मन पराउनुहुन्छ होला। Thank you.
Thank you so much Aryan दाई। अब प्रियंकाजीले बोल्नुभन्दा एकैछिन अगाडि अलिकति धन्यवाद दिउँ न हामी, होइन? प्रियंका कार्कीको लगभग
फाइनली यति हामीले एकदमै मेहनत गरेको छौँ यो गीतमा, भिडियोमा, इभन गीत बनाउन पनि दुर्गेशले धेरै अगाडिदेखि स्टार्ट गरेको, भिडियोमा प्र्याक्टिसमा प्रदीपजीसँग हामी एकदमै धेरै कोरियोमा पनि बसेका छौँ। सो एकदम मेहनत गरेर मनैदेखि एउटा ब्याङ्गर गीत लिएर आऊँ भन्ने सोच थियो, जुन चाहिँ एउटा भाइब पनि होस्। अब फेस्टिभल्सहरू स्टार्ट हुन्छ, तिजहरू आउँछ, त्यो होल माहौललाई पनि हुने खालको, सबैजनाले रमाइलो गर्ने, नाच्ने खालको गीत लिएर आउन मन थियो। सो फाइनली आज रिलिज हुँदाखेरि चाहिँ अलिकति यस्तो हल्का भए जस्तो चाहिँ फिल भएको छ मलाई, होइन? प्रेसर प्रेसर भइरहेको थियो, तर यहाँहरूको प्रतिक्रिया देखेर चाहिँ यहाँहरूलाई पक्कै पनि गीत मन पऱ्यो जस्तो लाग्यो र I hope यही प्रकारको प्रतिक्रिया र माया र सपोर्ट हाम्रो अडियन्सले पनि दिनुहुन्छ हामीलाई, जसको लागि यहाँहरूको एकदम साथ सपोर्ट चाहिन्छ हामीलाई हाम्रो गीतको बारेमा इन्फर्मेसन बाहिर ल्याउनको लागि। र सधैँ झैँ एकदमै आभारी छु सम्पूर्ण मिडियाकर्मी साथीहरूको लागि। Thank you so much. जहिले पनि करियरको सुरुवाती दिनदेखि आजको दिनसम्म एकदमै माया सपोर्ट दिनुभएको छ र अहिलेको टाइममा सबैभन्दा चाहिने हो हामीलाई, किन हाम्रो होम प्रोडक्सनबाट फर्स्ट चलचित्र मास्टरनी लिएर आइरहेको छौँ। So thank you to everyone here, to my entire cast, to my entire crew, directly, indirectly, जतिजनाले जुन वेमा कन्ट्रिब्युट गर्नुभएको छ for me, for my team, for the film. First टाइममा गरेको हेल्प, सपोर्ट, माया भनेको लाइफमा मान्छेले कहिले पनि बिर्सिँदैन र मलाई त्यो कति हेभी रहेछ त्यो वर्ड्स भन्ने फिल भइरहेछ क्या अहिले with each and every day. So thank you again from the bottom of my heart. मैले झुकेर यहाँलाई सबैलाई thank you भने र यो हाम्रो फर्स्ट कन्टेन्ट हो, बिस्तारै अब हाम्रो टिजर, ट्रेलर लगायत अरू मटेरियल आउँदै गर्छ। यही साथ सपोर्ट, एनर्जी थ्रु आउट। र लास्टमा चाहिँ thank you, thank you, thank you so much to my dearest Durgesh. यो भनेको सितिमिति कसैले ए मलाई गीत बनाइदिएन है भनेर दिने मान्छे पनि होइन दुर्गेश थापा, होइन? He is not that person. तर उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु, एउटा मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु, म I think शब्दमा भन्न सक्दिनँ होला कि यति राम्रो फ्रेन्डसिप यति लेटर अन इन लाइफ पनि मान्छेले पाउँदो रहेछ भन्ने एउटा बिग इक्जाम्पल हो यो। र I think Durgesh also knows this. ज्यानै चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज, कुनै दिन कुनै समय केही चाहियो, हेल्प चाहियो भने I'm always there. र उसलाई थाहा छ, ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ, धेरै एक्सपिरियन्स गर्नुपर्ने छ। But again, thank you everyone for your presence today. र यो माया साथ चाहिँ अब भदौ 5 सम्म है त।
Thank you so much प्रियंका, धेरै धेरै धन्यवाद। मलाई अलिकति म यहाँ एउटा ठ्याक्कै रोमा आएर बसेको छु, पछाडि छु म, होइन? यो सिनेमाको कन्टेन्टहरू एकदमै धेरै बोल्नुहुन्छ होइन, आफ्नो मिडियामा गएर त बोल्नुहुन्छ। आज अनेस्ट रिभ्यू लिन मन लाग्यो कि मलाई, कस्तो चाहिँ लाग्यो त, कतिको इनर्जी आयो? सबैभन्दा धेरै सिनेमाका कन्टेन्टहरू जे जे आउँछन् बोल्ने हिट नेपाल विजयजी, कस्तो लाग्यो, कति म्याथ सिक्नुभयो आज?
यतिको मास्टरनी पाएको भए म बिहानै जान्थेँ ट्युसन पढ्न।
Thank you so much. वरिष्ठ पत्रकार टप्पु छेत्री आउनुभएको छ, यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। उहाँले समग्रमा रिप्रेजेन्ट गर्नुहुनेछ हाम्रो पत्रकारिता क्षेत्रलाई। Thank you so much Tappu sir, तपाईँको यो उपस्थितिको लागि। धेरै पछाडि देखेँ मैले एकजना मान्छेलाई के फिल्मको प्रोग्राममा, हामीले सँगसँगै करियर सुरु गरेको हो, तर करियरको बाटो अलि यताउता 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 मोड्दै कता कता गइरहनु भएको छ र अहिले एकदमै धेरै इम्पोर्टेन्ट छ उहाँले म्याथ सिक्नको लागि, किनभने उहाँ बिजनेसमा लाग्नु भएको छ, डिफ्रेन्ट बाटो अफ गरिरहनु भएको छ कामहरू, होइन? सो कतिको म्याथ सिक्नुभयो वर्षाजी?
अब सिक्दैछु म म्याथ।
ओके, अर्को चाहिँ पछिल्लो समय ब्रान्डहरूलाई पनि आफ्नो सोमा ल्याउन सकिन्छ भनेर म्याथ सिकाइरहनु भएको छ, सबैलाई हिसाब किताब मिलाइरहनु भएको छ, होइन? सबैभन्दा ठुलो स्टुडियो युट्युब मात्रै चलाउने होइन, त्यसलाई ब्रान्ड बनाउने भनेर लाग्नु भएको छ। उत्सवजी, कति म्याथ सिक्नुभयो, यो गीत कस्तो लाग्यो?
म त आर्यन दाई देखेपछि सिकेको सिकै भयो।
फोकस अन आर्यन दाई, यसको लागि पनि राम्रो छ, राम्रो छ। प्राची भाउजू, अल गुड? होइन, लजाउनु पर्दैन, तपाईँकै बुढाले बनाएको गीत हो, सबैभन्दा धेरै सुन्ने तपाईँ हो। सो अब चाहिँ यहाँहरूको लागि फ्लोर ओपन छ, यहाँहरूका मनमा केही जिज्ञासा छन्, केही सोध्न चाहनुहुन्छ यो टिमको लागि भने अब चाहिँ यहाँहरूको लागि फ्लोर ओपन रहेको छ। ए, यत्रो आवाजको लागि पनि माइक चाहिन्छ। आएँ, अब के गर्नु हजुर, दुःख गर्नै पर्यो हजुर। मास्टरनी भदौ 5 गतेबाट नेपाली सँगसँगै अरू 8वटा इन्टरनेसनल ल्याङ्ग्वेजमा पनि चलचित्र रिलिज हुँदैछ। यो कुरा हिट नेपालमा बोल्नु होला।
Okay, so first of all congratulations है, गीत एन्टरटेनिङ छ। तर प्रियंकाजीलाई सोधिहाल्छु, यो मास्टरनीले कस्तो खालको शिक्षा दिँदैछन् समाजको लागि, त्यो चाहिँ सुन्न चाहन्छु म। गीतको माध्यमबाट भए पनि, प्रमोसनल गीत भए पनि मास्टरनी भन्ने शब्द एकदम अलिकति इज्जतदार शब्द नै हो होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होला सोसाइटीले, त्यो चाहिँ सुन्न चाहन्छु म।
यो गीत नितान्त एउटा प्रमोसनल गीत हो होइन, यसमा कुनै हामीले शिक्षा सन्देश भन्दा पनि एउटा रमाइलोको लागि बनाएको गीत हो। सो यसलाई एकदम हेभी ग्रहण गरेर सोच्नुपर्छ जस्तो लाग्दैन मलाई यो गीतमा चाहिँ।
दुर्गेशजीलाई पनि सोधिहालौँ है, अलिकति एक हिसाबले तपाईँले गिफ्ट दिने भन्ने कुरा, गिफ्ट दिनुभयो यो गीत होइन, योभन्दा अगाडि हाम्रो केही एक डेढ वर्ष अगाडि होला सायद तपाईँसँग कुरा गर्दाखेरि म कुनै दिन गीत बनाएँ भने प्रियंका नाम गरेको गीत बनाउँछु र प्रियंकालाई उपहार दिन्छु भन्नुभयो, तर मास्टरनी दिनुभएछ है। एक हिसाबले चाहिँ मास्टरनी बनाउँदाखेरि चाहिँ तपाईँलाई मास्टरनीको प्रमोसन भन्दा पनि गिफ्ट भन्दा पनि तपाईँले चाहिँ आफ्नै गीत निकालेको अनि फ्रीमा कलाकारहरू पाइरहेको छु, why not भन्ने खालको हो कि के, अलिकति त्यो सुनौँ न।
तपाईँलाई भनेको गीत चाहिँ बाँकी नै छ, पिङ्गु भन्ने गीत हो है, त्यसको टाइटल चाहिँ पिङ्गु भन्ने गीत मैले उसलाई अलरेडी बुक बनाएर राखेको छु, त्यो आउँदैछ। अनि बिचमा चाहिँ यो फिल्म, उसको फिल्म आइसकेपछि एउटा फिल्मको लागि चाहिँ मैले चाहिँ ल उसले फिल्म बनाउँदैछ, साथीले दुःखको बेलामा त हो नि साथ दिने, सुखको बेलामा त जो पनि हुन्छ होइन, दुःखको बेलामा दिने हो। अब यसमा तपाईँले भन्नुभयो कस्तो शिक्षा दिँदैछ त भन्ने कुरा भने इङ्ग्लिस वर्ड पनि सिक्ने गर्नु न तपाईँले। इङ्ग्लिसमा भने म्याथ भनेको के गणित भन्नु पर्यो होइन, गणित भन्दाखेरि मजा आएन कि मलाई म्याथ भन्दा मजा आयो। त्यो भएको हुनाले मैले वर्ड अलिकति अब तपाईँको सुनाइ कस्तो छ भन्ने कुरा मैले भने नि, डर्टी माइन्डले सुन्यो भने डर्टी नै सुनिन्छ, राम्रो माइन्डले सुन्यो भने राम्रो राम्रो नै सुनिन्छ।
होइन, गीतमा डर्टी बोय नै भनिएको छ नि त, त्यही भएर डर्टी बोयले गाउँदाखेरि डर्टी नै हुनसक्छ।
त्यस्तो चाहिँ नगर्नु भनेको हो। दायाँ बायाँ भए you're naughty boy, you're haughty boy, you're dirty boy, त्यस्तो चाहिँ अब मास्टरनीलाई जे पाए त्यही गर्नु त पाएन नि त। म्याथ सिक्ने भए बेलुका घरमा आएँ होइन, ट्युसन पढाइदिन्छु, अब समथिङ समथिङ छ, त्यसपछि दायाँ बायाँ भए you're naughty boy. एक्लै भएको बेला मास्टरनीलाई जे पनि हुनसक्छ, जे पनि बोल्न सक्छ स्टुडेन्टले, अनि त्यो भएर you're dirty boy मैले क्लियर नै गरिदिइरहेको छ होइन। अब तपाईँले अब घर गएर 10 चोटि सुन्नु पर्ला।
भ्युज बढाइदिन्छु म, हस्।
ओके,
दुर्गेशजीलाई मेरो प्रश्न है, जस्तो तपाईँको यता माथिबाट हजुर, जस्तो तपाईँले स्कुल लेभलमा पढिरहँदाखेरि मास्टरनीहरूले पढाएको सँगै अनि त्यो एउटा मोमेन्ट सम्झिनु न, कस्तो थियो अनि मास्टरनीहरू कति हुनुहुन्थ्यो?
कता हो?
केही समयमा टिचर भेटेर पनि आउनु भएको थियो तपाईँले त।
टिचर।
त्यो चाहिँ अब त्यो बेलाको टिचर र अहिलेको टिचरमा फरक हुन्छ नि त। फेरि अहिलेको टिचरहरू अलि त्यही किसिमको हुन्छ, पहिलाको टिचरहरू त्यही किसिमको थियो। त्यो बेलामा पनि उहाँहरू त राम्रै हुनुहुन्थ्यो।
ओके, आयुष्मानजीलाई सोध्न मन लाग्यो, एकदमै गीत एकदम दामी, सँगै उहाँको जुन डान्स स्टेप पनि एकदमै म्याच गरे जस्तो लाग्यो। प्रदीपजीलाई I think तपाईँहरूको कम्बाइन एकदमै राम्रो लाग्यो कि होइन? अलिकति प्रदीपजीसँगको काम कोरियोग्राफी कस्तो लाग्यो हजुरलाई?
प्रदीप लगायत सृजन र सुमित पनि भाइहरू पनि थिए। मैले प्रदीपले चाहिँ डान्स स्टेप सिकाएँ अनि हाम्रो सृजन भाइ एकचोटि उठिदिनुहोस् त, मलाई सुमित पनि एकचोटि उठिदिनु त, त्यो कहाँ उहाँ दुईजनाले। मैले तर पर्टिकुलरली सृजनलाई चाहिँ भन्छु किनकि अग्लो मान्छे नाच्दाखेरि अलिकति बाँस हल्ला जस्तो मात्रै देख्छ नि त, तर सृजनले नाच्दा कस्तो देख्छ भनेर अनि कपी गर्थेँ कि मैले, ठुलो बाँस हल्लाए जस्तो भएर कस्तो देख्दो रहेछ, राम्ररी चाहिँ कसरी हल्लिने भनेर उसले सिकाएको क्या खास। सो यो टिमले गर्दाखेरि नै मैले यतिको नाच्न सकेको हो and I owe it all to you three right now. Thank you हजुर।
दुर्गेशजीलाई एउटा सोध्न मन लाग्यो मलाई होइन, दुर्गेश सरलाई, जस्तो कि अब प्रियंकाजीले ज्यान बाहेक म दुर्गेशको लागि सबै दिन्छु भन्नुभयो, तपाईँ चाहिँ प्रियंकाजीको लागि के के दिन सक्नुहुन्छ?
म ज्यान दिइरहेको छु।
दुर्गेशजीलाई तपाईँको पालो आउँछ।
होइन, प्रियंकाले जे भन्यो त्यही हो, मेरो पनि कपी हो। हामी एकदम मिल्ने साथी हो। उसले ध्यान दियो भने म पनि ध्यान दिन्छु, उसले ज्यान दियो भने म पनि ज्यान दिन्छु होइन। हामी यस्तो मिल्ने साथी हो, अब के कुरा गर्ने।
ओके, ल आयुष्मानजीको पालो नि त।
उनीहरूले ज्यान नदिँदाखेरि म ज्यान दिन्छु भनेर भन्दैछु।
दुवैजनाको लागि?
दुवैजनाको लागि।
वाउ।
मेरो प्रश्न छ ल, अघिदेखि मैले सुनिरहेको छु बाहिरदेखि क्या, गिफ्ट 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 भनेर होइन, अनि त्यो गिफ्ट सब झट्ट सुन्दाखेरि त गिफ्टै जस्तो लाग्छ, फेरि त्यसलाई अलिकति गहिरेर सुन्यो भने कसरी गिफ्ट रहला त, किनभने तपाईँको च्यानलमा आउँदैछ यो गीत त पक्कै हिट हुनेवाला छ, हिट भएपछि त्यहाँनिर राम्रै, त्यहाँ पक्कै राम्रै रिजल्ट आउनेवाला छ होइन, राम्रै डलर रिजल्ट आउनेवाला छ। अब त्यो आउने डलर रिजल्ट पनि तपाईँ प्रियंकालाई गिफ्ट दिँदै हुनुहुन्छ कि हुनुहुन्न? यदि हुन्छ भने चाहिँ त्यो गिफ्ट हुन्छ, होइन भने चाहिँ यो चाहिँ चलाकी होइन के छ?
होइन, यसको आन्सर म दिन्छु। I think सबै चिज मोनिटरी भ्याल्युजमा हेरिँदैन होइन। जसरी उसले गीत बनाइदियो, उसको च्यानलमा आउँदैछ, उसको च्यानलको आफ्नो रिच छ, यो हाम्रो सहमति थियो। तर त्यसरी नै मेरो अल नेपाल टुरमा दुर्गेश फ्री अफ कस्ट आउँदैछ मसँग, एभ्री ठाउँमा पर्फर्म गर्दैछ होइन। त्यति मात्र होइन, हाम्रो लभ फेसको इभेन्ट हुँदैछ श्रावणको, त्यसमा पनि हाम्रो गीत भर्खर रिलिज भएको हुन्छ, त्यसमा पनि Durgesh is singing this song exclusively हाम्रो कम्युनिटीको लागि होइन। सो हरेक कुरा जब हामी कोलाबरेट गर्दा जहिले पनि पैसा हेरिँदैन, I think मन हेर्नुपर्छ र को व्यक्तिले कुन हदसम्म तपाईँको लागि के गर्न सक्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो। पैसा त आउँछ जान्छ, हातको मैलो होइन, तर मन सफा छ र मनबाट तपाईँले सपोर्ट गर्नुहुन्छ भने I think त्यसको अगाडि पैसा एकदम फिक्का हो, एकदम सानो चिज हो।
सायद दुर्गेशजीले त्यो पनि आउने दिन्छु भन्नुहुन्छ कि भनेर सोचिरहेको कि मैले, केही छ एमओयु केही छ तपाईँहरू बिच या गर्न चाहनुहुन्छ?
होइन, मैले भने त मैले पछिल्लो समयमा एक वर्ष भयो होला म्युजिक भिडियो नखेलेको र गीत ननिकालेको। मेरो त्योभन्दा पछाडि यति धेरै भिडियो खेल्नको लागि अफर आयो, यति धेरै गाउनको लागि म गाएन कि। म अब सेलेक्टेड मात्रै गर्छु होइन। र यो गीतमा पनि मैले भने नि, अब प्रियंकालाई मैले गिफ्ट दिँदैछु भनिसकेपछि अभियसली अब आएको पैसा हामी कहीँ डोनेट गर्छौँ होला, कहीँ अनाथ आश्रममा दिन्छौँ होला होइन। हामीले चाहिँ मैले भने नि अहिलेसम्म दुर्गेशले लिन मात्र जानेको छैन कि दिन पनि जानेको छ।
यो मास्टर नि हट हो कि क्रिमिनल हो? गीतले त हट मास्टर देखाइरहेछ।
त्यो फिल्म हेर्नुपर्छ।
होइन, मास्टरलाई
अहिले नै सबै भनिदियो भने त अनि फेरि गएर बेलुका रिपोर्ट बनाउनु अहिले। विजय
दुश्मन हेरेको हेरै भन्ने गीतमा चाहिँ प्रियंकाजीले पारिश्रमिक लिनुभयो कि लिनु भएन?
कसले?
प्रियंकाजी
होइन, काम गरिसकेपछि दिनुपर्छ सबैलाई होइन। उसले आफ्नो डिमान्डको नले होला, तर उसले चाहिँ तिमीलाई जति लाग्छ जति मन लाग्छ उति दिनुपर्छ भन्ने चाहिँ मेरो, किनकि म पनि आर्टिस्ट हो, म कसैलाई पनि मार्दिनँ त्यो कुरामा चाहिँ।
यो 12बाट 5मा यता आउनुको कारण अलि मस्तसँग खोलिदिनु न प्रियंकाजी। भदौ 12 आउने भनेको थियो होइन?
प्रायः जस्तो न्युजहरूमा चाहिँ हाम्रो टक्सिकको रिलिज पछि हामी सरेको भन्ने कुरा, तर हामी त्योभन्दा अगाडि नै सरिसकेका थियौँ एक्चुली होइन। किनभने आफ्नो पहिलो चलचित्र लिएर आउँदाखेरि चाहिँ एकदम धेरै भिडभाड भयो कि 12 गते, एकदम भिडभाडमा नआउँ जस्तो पनि लाग्यो र आफूले राम्रोसँग चलचित्र बनाएको छ, मेहनत गरेर हामी भित्र मनदेखि जिउ ज्यान दिएर यदि प्रमोसनमा कन्टेन्टमा यताउतिमा हिँड्छौँ भने 5 गते आउँदा पनि हाम्रो फिल्म लगभग रेडी नै भइसक्यो। सो 5 गते आउँदा पनि खासै फरक नपर्ला जस्तो लाग्यो। र अर्को बिगेस्ट रिजन चाहिँ हाम्रो क्युएफएक्स पनि हो एक्चुली होइन, हाम्रो टिम यहाँ हुनुहुन्छ। क्युएफएक्ससँग एउटा मल्टिप्लेक्स पार्टनर, हाम्रो ओफिसियल थिएटर पार्टनर गर्नको लागि पनि 5 गते गर्दा उहाँहरूलाई पनि धेरै सहज भयो, किन 12 गतेमा धेरै मुभी भइसकेपछि हल पार्टनरलाई पनि अलिकति अप्ठ्यारो। सो धेरै एङ्गलबाट चाहिँ हामीलाई 12 भन्दा 5 बेटर होला जस्तो लागेर हामीले इन्टर्नली यो सबै कुरा फाइनल गरिसकेका थियौँ 5 गते आउने। अनि त्यसपछि बल्ल न्युजमा आउँदाखेरि चाहिँ हामी टक्सीको रिलिजपछि सरेको होइन, तर हामी अगाडि नै सरिसकेका थियौँ एक्चुली, धेरै अगाडि नै सरिसकेका थियौँ 5 गते भनेर। सो आफ्नै रिजनहरूले एउटा मजाले आउँ, मजाले स्पेस लिन पाऊँ भन्ने सोचले चाहिँ 5 गते सरेको हामी अगाडि।
सो अब चाहिँ अन्तिम प्रश्न निशा बजगाईले सोध्दै हुनुहुन्छ, त्यस पछाडि हामी कार्यक्रम अन्त्य गर्छौँ।
आर्यनजीलाई पनि सोधिहालौँ न है, लास्टको अलिकति त्यो एन्ट्री चाहिँ चुलबुल पाण्डेवाला लागिरहेको थियो है, पुलिसकै भूमिकामा हुनुहुन्छ कि के छ अलिकति त्यो पनि सुनौँ न। सलमान खानवाला।
ए होइन, नै नै नै, अघि मैले भनि नै सकेँ कि डिएसपी दुर्गेश थापा मेरो नाम छ भनेर, डिएसपी नै हो म। पुलिसकै अब यो अलिकति थ्रिलर सिनेमा हो, थ्रिलर सिनेमामा म प्रहरीकै क्यारेक्टरमा छु। No no no, obviously not. तपाईँको भोलि अब यो त नाच गीतै त्यस्तो छ, नउफ्रियो भने नि आफै उफ्रिन्छ ज्यान।
चुलबुल देखियो होला होइन, तर सिनेमामा तपाईँले एक थोपा पनि देख्नु हुँदैन। सिनेमामा लुक चाहिँ अर्कै छ एक्चुअली।
चुलबुल पाण्डे होइन, चुलबुले देखिनु भएको हाम्रो आर्यन दाई, त्यति मात्रै हो उहाँको इनर्जी छ।
हो,
Thank you so much सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
thank you.
यहाँहरूको आफ्नो आफ्नो मिडियामा मास्टरनी टाइटल रहेको चलचित्र मास्टरनीको प्रमोसनल सङलाई माया गरेर समाचार सम्प्रेषण गरिदिनुहुन्छ, आफ्नो वालमा जस्तो लाग्छ त्यस्तै लेखिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। डेट नोट गर्नुहोला, भदौ 5 गतेबाट चलचित्रमा।